स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनन्दकन्द भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ। भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको जय। बोलो पुरुषोत्तम महात्म्यको जय। अब चौथो अध्यायमा श्री नारायणले भन्नुभयो, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिमासले भन्यो त्यो वचन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले मैले पनि भन्दछु, सुन। अधिक मासले भन्न लाग्यो, हे नाथ, हे कृपानिधि, हे हरि, मभन्दा बलियाहरूले यो मलमास हो यस्तो भनाइ भनेर म दुःखीलाई निकालिदिए। तसर्थ यहाँ आएको मलाई किन रक्षा गर्नुहुन्न? आफ्ना स्वामी देवता भएका ती महिनाहरूले सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिदिएको मलाई देख्नुभएका तपाईँको दयालुता कता गयो? आज यो कठोरता कसरी आयो? वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल, दुःखीहरूलाई दया गर्ने तपाईँले शरणमा आएको मलाई आज किन रक्षा गर्नु भएन प्रभु, भन्नुहोस्। उहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट रक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले यमुनाको विषबाट गोठालाहरू, पशु गाईहरू रक्षा गर्नुभयो तपाईँले, त्यसै गरी हे दीनवत्सल, हे प्रभु भन्नुहोस्। के भन्नुहोस् भने शरणमा आएको मलाई तपाईँले किन रक्षा गर्नु भएन? पशुहरू तथा पशु पाल्नेहरू अनि तिनका स्त्रीहरू जसरी पहाडको पर्वतको वनमा लागेको डढेलोबाट तपाईँले रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु, शरणमा आएको मलाई किन रक्षा गर्नुहुन्न मेरो प्रभु? मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईँद्वारा रक्षा गरिए, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले तुरुन्तै आएर ग्राहको मुखबाट हात्तीको रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई किन रक्षा गर्नुहुन्न? अनि नारायणले भन्नुभयो, यति कुरो भगवानलाई बिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको मलमास आँसु डबडबाएको पिलपिले मुख लिएर जगतपतिको अगाडि उभिएर चुपचाप रह्यो। त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्त श्रीहरि भगवान दयाले अत्यन्तै पग्लिनुभयो र अर्थात् दयाले आर्द्रीभूत भएर अगाडि उभिएको न्युन्यरो मुख लागेको मलमासलाई भन्न लाग्नुभयो। श्रीहरिले भन्नुभयो, वत्स, हे बाबु, यतिखेर किन तिमी अत्यन्त दुःखमा डुबेका छौ? यस्ता प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु, तिमी शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति फेरि शोक गर्न योग्य रहँदैन। यहाँ आएपछि महान दुःखी, नीच, पतित पनि शोक गर्दैन, पिरिँदैन।
किन तिमी आएर पनि शोकमा मनलाई डुबाएका छौ? कहिल्यै शोक गर्नु नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने, कहिल्यै मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक रहन पाइने यस्तो वैकुण्ठ लोकमा आइपुगेर पनि किन तिमी दुःखी छौ? तिमीलाई यहाँ दुःखित देखेर वैकुण्ठवासी सबै जनहरू आश्चर्यचकित छन्। हे बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ, त्यो कुरो मलाई भन। श्रीमन नारायण भगवानले भन्नुभयो, भगवानको यस्तो वचन सुनेर भारी विषाएको भरियाले झैँ स्वा स्वा गर्दै उस अधिक मासले भगवान श्री मधुसूदनलाई भन्यो। अधिमासले भन्यो, हे भगवान, तपाईले नजानेको कुरो केही पनि छैन, यस कुरोमा अलिकति पनि संशय छैन, किनकि तपाई आकाश झैँ सर्वत्र विश्वभर व्याप्त भएर रहनुभएको छ। चर अचर सबैमा व्याप्त विष्णु तपाई सबका साक्षी हुनुहुन्छ। तपाई सारा विश्वलाई देख्नुहुन्छ। विषयको समीपमा पनि विकार शून्य भएका तपाईमा शास्त्र मर्यादाको अनुसार सारा सृष्टि भएका पदार्थहरू रहेका छन्। हे जगन्नाथ, तपाई बिना केही पनि छैन। तसर्थ हे भगवान, के म अभागीको कष्टलाई जान्नुहुन्न? तथापि हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा कहन्छु। त्यस्तो कष्ट त न कसैको सुनिएको छ, न कसैको देखिएको छ। क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, अहोरात्र ती सबै आफ्ना स्वामीहरूको अधिकारहरूले सधैँभरि निर्भय भएर रमाइरहन्छन्, सधैँ प्रसन्न रहन्छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरो स्वामी छ, न त कोही मेरो आश्रम छ, आश्रय छ। त्यसकारण स्वामी भएका सबै क्षणादिहरूले शुभ कर्मबाट म निकालिएको छु। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा खुर्मुरिनेवाला छ भनी ती सबै सधैँ त्यस्तो भन्दछन्। त्यसै कारणले म मर्न चाहन्छु, अब म बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको हो। जो सधैँ पीरले डढिरहेको छ त्यो कसरी ढुक्क भएर सुत्न सक्छ? हे महाराज प्रभु परमेश्वर प्रभु, यसभन्दा परतिर अरू मेरो भन्ने कुरो बाँकी केही छैन। अर्काको दुःख देखिरहन नसक्ने हे प्रभु, तपाईँ अरूको उपकार गर्न प्रिय मान्ने भनी तपाईँ मानिनु भएको छ। यसकारण वेदहरूमा र पुराणहरूमा तपाईँलाई पुरुषोत्तम भनिन्छ। अब आफ्नो धर्म विचार गरेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बार बार यो व्यक्तिले महान शक्तिशाली व्यक्तिलाई भनिरहन्न, बार बार म मर्छु म मर्छु यस्तो भनेर ब्रह्माका छोरा नारद त्यो मलमास चुप लाग्यो। हे नारद भनेर नारायणजीले सुनाउँदै हुनुहुन्छ। तत्पश्चात एकाएक श्री विष्णुको नजिकै ड्वाङ्ग ढल्यो। त्यहाँ त्यसरी त्यसलाई लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो। अनि नारायणले भन्नुभयो, यति भनेर अधिक मास चुप लागेपछि ज्यादै नै दयाका भारले भरिएका श्री विष्णु भगवानले चन्द्रमाको किरणले झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। तब सूतले भन्नुभयो, हे ब्राह्मण हो, वेदहरूको वृद्धिमा परायण अर्थात् पार भएका नारायणको त्यस्तो पापहरूको समूह रूप समुद्रलाई शोषण गर्ने बडवानल अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्तै हर्षित मन भएका अर्थात् प्रसन्न मन भएका नारद मुनिले फेरि पनि अझै आदि पुरुषको वचन सुन्ने इच्छाले विभिन्न तर्कहरू गर्न लागे। यसैको साथसाथमा पुरुषोत्तम महामास महात्म्यको चौथो अध्याय समापन भयो। जय बोलो पुरुषोत्तम भगवानको जय।